सीमा विवाद, अन्तर्देशीय रणनीति आयोजना तथा अन्य विभिन्न मुद्दाहरूका कारण भारत र चीनसँग कहिले नरम त कहिले गरम रहँदै आएको छ नेपालको सम्बन्ध। दुई छिमेकी हुन नरम र गरमको अवस्था स्वाभाविक पनि हो। कालापानी, लिपुलेख, लिम्पियाधुरा लगायतको क्षेत्रमा सीमा विवादले चिसिएको नेपाल भारत सम्बन्ध सुधार्न पछिल्लो पटक नेपालसँगै भारतले पनि चासो र सक्रियता बढाएको छ। भारतीय गुप्तचर एजेन्सी र प्रमुख सामन्त गोयल, त्यसपछि स्थल सेनाध्यक्ष नरवाणेको नेपाल भ्रमण अनि भारतीय विदेश सचिव हर्षवर्धनको औपचारिक कूटनीतिक भ्रमणले त्यसैलाई पुष्टि गरेको छ। यता गत वर्ष चिनिया राष्ट्रपतिको नेपाल भ्रमण, त्यसको एक वर्षपछि चिनिया रक्षा मन्त्रीले नेपाल भ्रमण गरी चीनले पनि नेपालसँगको सम्बन्धलाई थप प्रगाढ बनाउन चाहेको संकेत दिएको छ। विगतमा भारतीय राजदूतको हुने गरेको राजनीतिक दौडधूप यसपटक चिनिया पक्षबाट देखिएको छ। काठमाडौंमा चिनिया राजदूत होउ यान्छीको सक्रियताले चीनले आवश्यकता भन्दा बढी नै सक्रियता देखाएको चर्चाको विषय बनेको छ। जे होस्, पछिल्लो पटक भारत र चीनबाट एकपछि अर्को गर्दै उस्तै अन्तरालमा जुन ढंगले नेपाल भ्रमण तथा यहाँ वार्ता गरिएका छन्, यसले दुवै देशले नेपाललाई प्राथमिकतामा राखेको बुझिन्छ। एकअर्का विरुद्ध नेपाललाई साथ लिन होस् वा नेपालमाथि आआफ्नो प्रभाव बढाउन भारत र चीन दुवैको कसरत नेपाललाई आफू ठूलो हितैषी भएको देखाउनु रहेको विश्लेषण गर्न थालिएको छ। यसैलाई थप पुष्टि गरेको छ भारतीय विदेश मन्त्री एस जयशंकरको भनाइले, जसमा उनले विगतमा रहेका समस्याबाट नेपाल भारत दुवै देश अघि बढ्ने निर्णय गरेको बताएका छन्। नेपाल भारत संयुक्त आयोगको बैठक तय भएको 12 दिन अघि बिहिबार द हिन्दूमा प्रकाशित अन्तर्वार्तामा विदेश मन्त्री जयशंकरले छिमेकीहरूबीच समस्या हुनु स्वाभाविक रहेको र ती समस्याबाट अघि बढेको बताएका छन्। उनले भारतका अधिकांश छिमेकी प्रजातान्त्रिक मुलुक रहेको टिप्पणी पनि गरेका छन्। विदेश मन्त्री जयशंकरले छिमेकमा अनेकौं परिवर्तन आएको र त्यसलाई पनि हेर्नुपर्नेमा जोड दिएका छन्। जयशंकरले भनेका छन्, राजनीति उनीहरूको आफ्नो छ, हाम्रो आफ्नो छ। त्यहाँ विषयहरू हुन्छन्, यसको व्यवस्थापन कसरी गर्नुहुन्छ र मिलनबिन्दु कसरी खोज्नुहुन्छ भन्ने अहम विषय हो। जयशंकरको संकेत पछिल्लो समय भारतका तर्फबाट लगातार भएका उच्चस्तरीय भ्रमणको श्रृङ्खलातर्फ थियो। भारतीय उच्च अधिकारीहरूबाट भएका लगातारका यी भ्रमणलाई भारतको नेपालसँगको संवादहीनता तोड्ने प्रयासका रूपमा अर्थ्याइएको छ। त्यसैगरी जयशंकरले संविधानको विषयलाई लिएर भारतले जनाएको आपत्तिलाई कुनै एउटा घटना विशेषका रूपमा हेर्नुपर्ने र त्यसैका आधारमा दुई देश बीचको सम्बन्धका बारेमा निष्कर्षमा पुग्न नहुने बताएका छन्। भारतले नेपालको संविधान जारी गर्दा आफ्ना चासोहरूलाई बेवास्ता गरेको भन्दै विरोध जनाएको थियो। संविधानमा आफ्नो सुझाव समेट्नका लागि दबाब दिनका लागि त्यतिबेला विदेश सचिव रहेका जयशंकर आफै काठमाडौँ ओर्लेका थिए। तर नेपालका प्रमुख राजनीतिक दलहरूले भारतको दबावलाई अस्वीकार गरे र संविधान जारी गरेरै छाडे। त्यसबाट आक्रोशित बनेको भारतले नेपालमाथि करिब 6 महिना लामो अघोषित नाकाबन्दी नै लगाएको थियो। उक्त नाकाबन्दीका कारण नेपालमा भारत विरोधी भावना थप चर्किन पुग्यो। नाकाबन्दीको नेपाल मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमा पनि चर्को विरोध भएपछि धुमिल छविका रूपमा भारतले त्यसको नराम्रो नतिजा चुकाउनु परेको थियो। अहिले तिनै जयशंकरले नेपालसँग सम्बन्ध अघि बढेको र दुई देशबीच रहेको तिक्तता कम हुँदै गएको प्रतिक्रिया दिन थालेका हुन्। भारतबाट आउन थालेका यी धारणाहरू विशेष गरी दुई देशबीचको संवादहीनताको फाइदा उठाउँदै उत्तरी छिमेकी चीनले नेपालमा आफ्नो प्रभावलाई बढाउँदै लगेको र त्यसकारण पनि काठमाडौँलाई इङ्गेज राखिराख्ने रणनीति अन्तर्गत आएको र त्यसलाई दृष्टिगत गर्दै भारतका तर्फबाट उच्च अधिकारीहरूको नेपाल भ्रमण भएको दावी गरिएको छ। उता चीनले पनि भारततर्फ संकेत गर्दै नेपाल र चीन बीचको सम्बन्धले तेस्रो पक्षलाई कुनै पनि असर वा प्रभाव नपर्ने बताएको छ। नेपालसँगको आफ्नो सम्बन्धले तेस्रो पक्षलाई कुनै पनि असर नगर्ने चीनले उल्लेख गरेको छ। चिनिया विदेश मन्त्रालयकी प्रवक्ता हो चिनयुङले चीन र नेपालको मित्रवत सम्बन्ध चिनिया र नेपाली जनताका लागि फाइदाजनक रहेको बताएकी छिन्। भारततर्फ संकेत गर्दै उनले भनेकी छिन्, हाम्रो सम्बन्धले कुनै पनि तेस्रो पक्षलाई असर गर्ने छैन। उनले नेपाल र चीन हिमाल र नदीले जोडिएका दुई मित्रवत छिमेकी मुलुक भएको बताइन्। उनले चीन नेपालसँग सबै क्षेत्रमा सहकार्य सुदृढ बनाउन काम गर्न, बीआरआईमा गुणात्मक सहकार्य गर्न र सम्बन्धलाई नयाँ तहमा पुर्याउन काम गर्न तयार छ। यसरी लगालगको नेपाल भ्रमण र वार्ताद्वारा तथा विभिन्न संचार माध्यम मार्फत चीन र भारत दुवैले नेपालप्रतिको चासो र सक्रियतालाई बढाएको देखिन्छ। दुवै देशको दाउ बीचमा रहेको नेपाललाई आफ्नो छेउमा उभ्याउने देखिएको र यसले नेपाललाई प्रतिकूल असर गर्न सक्ने कूटनीतिज्ञहरूको बुझाइ छ। त्यसैले नेपालले दुवै छिमेकी मुलुकसँगको सम्बन्ध सन्तुलित, आपसी हित र नेपालको सार्वभौमिकतालाई अग्रभागमा राखेर अघि बढाउनु नै बेस हुने देखिन्छ। छिमेकी भएपछि चासो बढ्नु स्वाभाविक विषय हो, तर अब यो चासोलाई हामीले उनीहरूको स्वार्थ सिद्धि भन्दा पनि दुई पक्षीय हितका लागि सदुपयोग गर्न सक्नुपर्दछ। नेपाल एक पक्षीय नभई सर्वपक्षीय बन्न सक्नुपर्दछ।